नमस्कार, जय शम्भु।
तपाईँ त चाहिँ मुस्ताङमा घोडा चढ्दै हिँड्नु भएको थियो, घोडा चढी गर्दै गर्दै पुरा हिरो भएर सुटिङ गर्दै हुनुहुन्थ्यो, फेरि यता रात रात आइपुग्नु भयो क्या काठमाडौँ?
अब एउटा सुटिङ भइरहेको छ हाम्रो मुस्ताङमा र 50 किलोको महादेव पनि राखियो त्यहाँ लगेर 1 करोड 11 लाख बत्ती पनि बालियो, 11,101 बत्ती पनि बालियो। र त्यहाँका सर्वप्रथम पहिला त्यहाँको प्रहरीका इन्चार्ज हैन, मुस्ताङ जिल्लाको प्रहरीका इन्चार्ज र त्यहाँको सिडिओ साहबलाई, त्यहाँ मुस्ताङवासीलाई चाहिँ यहाँबाट नमन र नमस्कार गर्न चाहन्छु।
हजुर, भनेपछि तपाईँले दशा ग्रह पाप सबै कटाएर आउनुभयो मुस्ताङमा?
के को पाप गरेको छ र दशा गरा कटा हो र एउटा विश्व शान्ति पूजाको गरे हो त पत्रकारजी, कहाँ पाप साप दशा गराको कुरा हो?
होइन, दशा ग्रह त्यो के के लागेको हुन्छ, ग्रहहरू बिग्रेको सबै चाहिँ नै हुन्छ भन्छ नि त, सबै गर्नुभयो, देशकै बारेमा गरेर आउनुभयो?
त्यो तपाईँको पनि गर्दै आएको छु। सबैको लागि विश्व शान्ति पूजा भनेपछि अब के को लागि?
होइन, तिनकुनेमा हिंसा भयो, दुर्गा प्रसाई भारतबाट घोक्रे ठाक लगाएर ल्याए, यता दुर्गा प्रसाईमा बाघ हुँ तिमीहरूले नखोज भन्दै हुनुहुन्थ्यो, तर घोक्रे ठाक लगाएर हाँस्दै मुसु मुसु हाँस्दै जेल जानुभयो, उहाँ हिरासतमा पर्नुभयो,
अब निर्मला पन्त हत्यारा खोज्न सक्दैन, अब त्यही त हो नि। अब निर्मला पन्त र विभिन्न ठाउँहरूमा हैन अपराधीहरू लुकेको अहिले 10औं वर्ष भइसक्यो, अहिले ल्याउन सकिएन।
जीवी राईहरू ल्याउन सकेन।
अब अहिले लास्टमा त्यही दुर्गा प्रसाई एउटा बिचरा, एउटा भनौँ त अब मान्छेले उसलाई नराम्रो सोच्ला त्यो आफ्नो ठाउँमा छ। दुर्गा प्रसाई एउटा कस्तो व्यक्ति हो भने एउटा आफैमा लिडरसिप र कसैको पनि भनौँ न कुभलो नचिताउने मान्छे हो र ऊ एक्लो सङ्घर्ष यात्रामा दौडिरहेको मान्छे, उसको साथमा धेरै मान्छे पनि छन्, तर लिड गर्नलाई अलिकति त्यतिखेर चाहिँ गलत लिड भयो, गलत भनौँ न गलत लिड, गलत सोच, गलत विचार भएका मान्छेहरू धेरै भएको कारणले गर्दा भनेको जस्तो कार्यक्रम सफल बनाउन सकिएन।
सकिएन। तपाईँ पनि हुनुहुन्थ्यो कार्यक्रममा जानुभएको थियो?
म थिएन, मलाई माथिबाटै फोन आएको थियो, तपाईँ अलिकति अहिले साइड सेप बस्नु होला, तपाईँ यस्तो कार्यक्रमहरूतिर नजानुस्, तपाईँलाई पनि राम्रो छैन, तपाईँलाई पनि अलिकति गिद्धे नजर लगाउनेहरू अलि धेरै छ भन्ने कुरा सुन्यो।
ए हो, तपाईँलाई अग्रिम सूचना आएको थियो, जानकारी?
बेलुका मलाई 2 बजे राति चाहिँ काठमाडौँबाट फोन गरेर पठाइएको थियो।
भनेपछि तपाईँ बाल बाल बस्नुभयो त्यो दिन,
मलाई बेलुकै राति नै यहाँबाट मेरो परिवारलाई सोधे हुन्छ, म सिसी क्यामेरा भिडियो पनि यथावत छ। मलाई दिउँसोदेखिबाट फोन आयो, बेलुका 1:30 बजे फोन आइसकेपछि अब तपाईँ भोलिको कार्यक्रममा यदि जानुहुन्छ भने तपाईँको खैरात छैन, तपाईँ चाहिँ बेलामै साइड सेप बस्नु होला, तपाईँ आफ्नो काम कार्यमा ध्यान दिनुहोस्, कहाँ लडाइँ झगडामा जाने, तपाईँ जस्तो व्यक्ति एउटा छुट्टै स्ट्याटस भएको मान्छे, तपाईँ अलिकति यो कुरामा चाहिँ पछाडि हट्नुहोस् है भनेपछि म अनि गएको थिएँ।
नभए त तपाईँलाई पनि कराजा बनाएर यति बेला हालिसक्थ्यो।
तर अब झ्याप भन्दा पनि यतिखेर म पनि नराम्रो हुने रहेछु
होइन, दुर्गा प्रसाई लगायत अन्य चाहिँ रविन्द्र मिश्र, धवल शमशेरहरूलाई त हतकडी लाएर त्यहाँ घुमायो नि, देख्नुभयो नि?
देखेँ। अब गलत गर्नेलाई समातिएन, अब गलत नगर्नेलाई समात्यो, त्यही दुःख लाग्छ हामीलाई चाहिँ।
होइन, तर आन्दोलनमा दुईजनाको ज्यान गयो, हिंसात्मक भयो आन्दोलन,
अब त्यो आन्दोलनमा दुईजनाको ज्यान जानु त दोष त सरकारको छ।
कसरी सरकार?
सरकारले असुर ग्यास पहिला नहानेको भए, सरकारले पहिला एक्सन नलिएको भए सायद त्यतिसम्मको द्वन्द्व र त्यतिसम्मको मान्छेको ज्यानैसम्म जाने थिएन होला। त्यो चाहिँ जिम्मा सरकारले लिनुपर्छ।
तर सरकारले नलिएर ज्ञानेन्द्र र पूर्व राजालाई दुर्गा प्रसाईलाई टाउकोमा हाले, अब के हुन्छ भन्नु त? राजनीति कता जान्छ नेपालको?
अब राजनीतिक जनताले निहाल्दैछन्, जनताले केलाउँदैछन्, पक्कै नै जनता जनार्दन हो, जनताले चाहेको खण्डमा जे पनि हुन्छ।
अब दुर्गा प्रसाईको भविष्य के हुन्छ, राजनीतिक भविष्य ल भन्नुहोस्,
दुर्गा प्रसाईको भविष्य अझ झन् अब पहिला 2 साथी थियो भने अर्को 3 थपेर आयो, त्यो पछि थाहा हुन्छ।
कसरी थपियो त? होइन, उहाँलाई त आजीवन जेल सडाउने भन्ने कुरा आयो नि त, अब 5-10 वटा मुद्दा हालेर
त्यस्तो हुँदैन, 5-10वटा 50वटै हाने पनि केही हुँदैन, किनभने पक्का हो।
के हुँदैन? पक्का हो? कसरी हुँदैन?
दुर्गा प्रसाईले गएर भाटभटिनीमा चोर्या हो र, दुर्गा प्रसाईले गएर पत्रकार जलाएको हो र, दुर्गा प्रसाई त आफ्नो साइड सेभ गर्नको लागि उता बिचरा पुलिसको शरण माग्न जान लाग्यो, त्यहाँ उसलाई त्यहीँनिर सुट हान्न लाग्यो त्यो गोली, उसलाई त्यहीँ मार्थ्यो होला सायद त्यो दिनमा। त्यो मार्ने निर्णय हो, मार्न खोजिरहेको थियो, षड्यन्त्र थियो, षड्यन्त्र भएरै त्यो दुर्गा प्रसाई बिचरा भागेर भित्रभित्र छिर्यो।
होइन, षड्यन्त्र थियो। होइन, उहाँले त प्रहरीलाई गाडीले चाहिँ नि खिच्याउन खोजे, ठेल्न खोजे भन्ने कुराहरू आयो नि त, भिडियो हेर्नुभयो तपाईँले?
प्रहरीलाई गाडीले, प्रहरी भनेको हाम्रो साथी है, नेपाल प्रहरी भनेको हाम्रो ज्यान बचाउनको लागि हामी अन्तिम विकल्प के छ?
हो,
नेपाल प्रहरी छ। त्यो भिडमा छिर्नु कारण छ, प्रहरीको घेराबन्दी तोडेर भिडमा छिर्नु।
के कारण छ ठ्याक्क भन्नु त, साथीमा आधार बताउनु त तपाईँले।
पछाडि उहाँलाई अब आक्रमण हुने जस्तो देखिएपछि उहाँलाई अब त्यो भिडमा चाहिँ सिद्धाउने जस्तो हुन लागिसकेपछि उहाँ भागेर प्रहरीसम्म पुग्नु भयो। अनि त्यहाँपछि फेरि त्यहाँभित्र पनि सायद उहाँलाई राम्रो नभएपछि उहाँ भागेर कता जानुभयो त्यहाँ चाहिँ हामीलाई थाहा भएन।
होइन, उहाँले त म नेपालमै छु भन्नुभयो, तर प्रहरीले इन्डियाबाट घोक्राएर ल्यायो, उहाँले आत्मसमर्पण गरे हो कि प्रहरीले समाते हो? तपाईँ त नजिकको मान्छे
मलाई जहाँसम्म लाग्छ आफ्नो समर्पण गरे होला प्रहरीले खोजेको होला।
गरे हो, पक्का हो? होइन, तपाईँ त प्रसाईको नजिकको मान्छे हो नि त, दुर्गा प्रसाईको।
प्रसाईको नजिकको मान्छे भन्दा पनि म यस्तो छु क्या, अब म राम्रो मान्छेको लागि जतिखेर पनि राम्रो मान्छे हो।
अनि तपाईँहरूको बारम्बार फोन सम्पर्क हुने, कन्ट्याक्ट हुने
प्रसाईलाई यदि प्रसाई दुर्गा प्रसाईलाई समाउनु षड्यन्त्र छ, आफ्नै टोलीबाट पनि सुराकी पाएको छ। यो कुरा हामीले अब सबै चिज मिडियामा जानु मिल्दैन।
भन्नु मिल्दैन। अब तिनकुने घटनाले लिएर दुर्गा प्रसाईलाई मात्र होइन राजालाई पनि जेल हाल्ने, पूर्व राजालाई भन्ने षड्यन्त्र छ। अब के हुन्छ? राजनीति आन्दोलन त
कसको दम छ? दम छ।
छुन सक्दैन राजालाई?
हिन्दू सनातन धर्मको झन्डा बोकेर तराईको पाखा पाखामा हेर्नु त तराईवासीहरू लडाइँ गरिरहेछ नि त अहिले। यहाँ अन्तिम लडाइँ हो, यो अन्तिम लडाइँ। यो लडाइँमा जे पनि हुनसक्छ। डराउनुहोस्, आगोको झिल्का देखुन्, त्यो झिल्काले भोलि विशाल रूप लिन सक्छ। नसोच्नुहोस् तपाईँको साथमा मात्र मान्छे छ भनेर। प्रकाश भुजेलसँग पनि हुनसक्छ, तपाईँको साथमा जसको साथमा पनि जो पनि हुनसक्छ, होइन?
होइन, ओलीबाले केही गर्न सक्दैन राजालाई, पूर्व राजालाई?
अब ओलीबाले के गर्नु, बिचरा बुढो भइसक्यो, अब गर्ने बेलामा त गरेनन्, अहिले के गर्नु नि?
होइन, उहाँले त सबैलाई घोक्राउँदै लगेर थुन्दै हालेका छन्, जेल हालेका छन्।
कतिजनालाई हाल्छ? 1000लाई हाल्छ, 2000लाई हाल्छ, 3000लाई हाल्छ, 32,000 जेलभित्र छन् अहिले। ती 32,000को चाहिँ साम दाम दण्डभेद तिनीहरूले पाउने सेवा सुविधा त लुटेर राखेका छन्। उनीहरूले निक्लेर जथाभावी गर्छ भनेर भित्रबाट निक्लिन दिएको छैन। हामीलाई नेपालको कानुन थाहा छैन? पाउन पर्ने जेल कैदीहरूले सुविधा पाएको छैन यिनीहरूले। कैदी भनेको छ, कैदी के को कारणले कैदी भयो? कोही जाना जानी गरे, कोही अन्जानमा गरे, होइन? त्यो छानबिन भएको छैन। एउटै थालमा लगेर हालिदिएको छ, होइन? यो पापी अपराधी भनेपछि सबैलाई अपराधी बनाइदिएछ, यो लुटेर भनेपछि सबैलाई लुटेर बनाइदिएछ।
होइन, कस्तो हुन्छ हिरासत बसे तपाईँ पनि दुर्भाग्यवश बस्नुभयो।
छानबिन हुन परेन, छानबिन हुन परेन। मुख्य रूपमा छानबिन चाहियो। न छानबिन नभइकन तपाईँ पनि के हैसियतले बोल्नुभयो आजीवन जेल हाल्छ अरे दुर्गा प्रसाईलाई?
होइन, राज्यद्रोहको मुद्दा, ज्यान सम्बन्धी मुद्दा
राज्यद्रोह, अहिले राज्यद्रोहको मुद्दा अहिले चल्छ। तपाईँ कुन युगमा हुनुहुन्छ?
त्यही भनेका छन् त मुद्दा हाल्नेले प्रहरीले, केपी भाइले त्यही भनेका छन्, मुद्दा हाल्ने प्रहरीले त्यही भनेका छन्।
कसले भन्यो? अब भोलि राज्यद्रोहीको मुद्दा उनीहरूलाई हाल्ने रहेछ भने उहाँहरूलाई चाहिँ के मुद्दा आउला त? फेरि बुढेसकालमा घरमा सुत्ने बेलामा चाहिँ जेलमा जानु पऱ्यो भने बुढाहरूलाई कति नराम्रो होला। गृहमन्त्री भए, प्रधानमन्त्री भए, राष्ट्रपति भएको भोलि बुढेसकालमा चाहिँ सधैँभरि सत्ता र पावर पाउँछ आफ्नो हातमा हुँदैन नि त। एक दिन न एक दिन त खुस्किन्छ त। अनि आफू चाहिँ जेलमा गएर बुढेसकालमा बस्न पऱ्यो भने कति दिक्क लाग्ला, त्यो सोच्नु परेन। अहिले छानबिन गरे भन्दैछ, छानबिन गरे भन्दैछ, कहिले रविलाई लर हालेको छ, कहिले लर चाहिँ दुर्गालाई लर हालेको छ, कहिले लर चाहिँ होइन बालेनलाई हाल्न खोजिरहेछ। के गर्न खोज्यायो? के चटक देखाएको, नौटङ्की गरेको,
होइन, नौटङ्की त तपाईँहरूले गर्नु पऱ्यो तिनकुनेमा।
के गरेँ मैले?
होइन, तपाईँहरूको आन्दोलनले
तपाईँले भन्न खोजे चाहिँ के? तपाईँले भन्न खोजे के होइन तपाईँले चाहिँ के?
होइन, राजावादी आन्दोलनले तिनकुनेमा आगो लगायो।
अनि म एउटा धर्मगुरु प्रकाश भुजेल, म जसको आन्दोलनमा जान सक्छु त, एमालेको पनि जान सक्छु, माओवादीको पनि, काङ्ग्रेसकोमा पनि। हामीलाई त बोलाएपछि हामी जान सक्दैन।
होइन, एकजना धर्मगुरुले ढुङ्गा हानेर उहाँ पनि भित्र पस्नुभयो।
अनि मैले हानेको छु र मैले हाने देखेको छु भने भन्नुहोस्, मैले कसैमाथि ढुङ्गा चलाएको, कसैमाथि गोली चलाएको छु भने भन्नुहोस्। होइन भने त्यो नचाहेको कुरा, बखन फुसेको कुरा ल्याएर मेरो छेउमा नआउनुहोस् है पत्रकारज्यू।
होइन, तपाईँ आवेशमा नआउनु न, तर धर्मगुरुहरूले त यहाँ बदनाम गरायो भन्ने कुरो आयो नि त।
राम्रो हुनेवाला छैन। होइन, बदनामको कुरा होइन, जसले गर्यो त्यसलाई भन्न जानु। त्यो अर्काको कुरा ल्याएर प्रकाश भुजेललाई चाहिँ टाउको दुखाउने काम, बिहान बिहानै गर्ने काम तपाईँ चाहिँ नगर्नु होला। अलि बुझेर बोल्नुहोस्, तपाईँ कोसँग बसेर बोल्दै हुनुहुन्छ है। अत्याचार म त बाँकी राख्दिनँ नि त। पत्रकारजीहरू पनि याङ याङ गर्नु भने म त छेउबाटै फेरि टक्क चामल फुकेर हानेपछि जिन्दगी भर फेरि बोली नआउला नि, फेरि बोल्न
है, हानिदिइहाल्ने।
हानिदिइहाल्ने, ठोकिहाल्ने। अब त्यो ताइन त्यो यो ढोका थुनेर मेरै घरभित्र आएर तपाईँ मलाई ठुलो कुरो गर्नुहुन्छ भने अनि
होइन, तपाईँलाई ठुलो कुरा गरेको छैन, तर सत्य तथ्य जनतालाई सूचित गराउनु पर्यो नि धर्मगुरुले पनि।
एउटा कुरा याद गर्नुहोस् न, अर्को धर्मगुरुले ढुङ्गा हाल्यो होला, अरूले गरेर आगो लायो होला, अरूले गरेर चाहिँ मान्छे ठोके होला, अनि कहाँ प्रकाश भुजेल लाएर तपाईँ राजावादी, यस्तोवादी, उस्तोवादी, अनि मलाई अर्काको कुरा ल्याएर मलाई जोड्ने हो त?
होइन, तपाईँ राष्ट्रवादी कि राजावादी ल भन्नु त?
वादी, म राष्ट्रवादी, देशलाई माया गर्ने मान्छे।
देशलाई माया गर्ने मान्छे। होइन, राजावादीहरूको भागाभाग भयो भन्ने कुरा आयो यहाँ।
राजावादीहरूको भागाभाग कहाँ भाग्यो?
अनि सबैलाई थुने घोक्राए ल्याए, देख्नु भएन तपाईँले लाइन लाएर?
तपाईँहरू पनि मान्छे त मा कसम, तपाईँहरू पनि यस्तो मान्छे फन्टुस रहेछ। तपाईँहरू अलिक विचार गरेर बोल्नु न यार।
होइन, आन्दोलनमा सबै भागा भयो नि, दुर्गा प्रसाई भागेर आसाम पुगे, म भागेको छैन भन्नुभयो।
तपाईँहरू यस्तो मान्छे तपाईँहरूले नै हो क्या उचाल्ने, पछाडि मान्छेको घरबार बिगार्ने, तपाईँहरू पनि एक नम्बरकै पर्नुहुन्छ क्या। तपाईँहरू यस्तो काम कार्य नगर्नुहोस्, जे सत्य तथ्य न्युज हाल्नु न यार, होइन? हगेभन्दा पादे, पादे भन्दा छेर्यो, मान्छेलाई के डुबाउन झ्वाङ गर्न खोजे तपाईँ? जनतालाई भड्काउन खोजे होइन?
होइन, जनतालाई भड्काएको छैन।
जनतालाई के जनतालाई उचाल्न खोज्नु भइरहेछ तपाईँले पनि।
अहिले त्यो अवस्था त त्यही सिर्जना भयो नि त।
तपाईँलाई नि
होइन, सिर्जना अवस्था त्यही भएन त तिनकुने घटनापछि।
तिन कुने घटना 46 47को आन्दोलन त्यस्तो चाहिँ के हो त? त्यो तिन कुनेको त्यो हो। अनि हिजोको दिनमा चाहिँ त्यत्रो त्यत्रो मान्छे मऱ्यो, त्यो चाहिँ के हो त? त्यो दुईजना यो आन्दोलनमा मारे, तर मार्न नहुने मान्छे मारे, हुँदै नहुने मान्छे मारे बिचरा। ती आन्दोलनमै नभएका मान्छेहरू बाटोमा हिँड्नेलाई गोली हाने हो।
आन्दोलनमै नभएको मान्छेहरू मारे
यस्तो कुराहरूलाई छानबिन हुनु परेन हो।
हो, तर सरकार छानबिन गर्न मान्दैन।
सरकारले यस्तो कुरालाई छानबिन गरेर राजद्रोहीको मुद्दा चाहिँ कसलाई चल्नुपर्छ भने जसले गल्ती गरे त्यसलाई चल्नुपर्छ। आन्दोलन गर्न पाइँदैन, व्यवस्था कसले ल्याए होइन आन्दोलन गर्नु। उहाँहरू चाहिँ हिजो झाम्टा बजाउँदै आउनु भयो त, ढोलकी बजाउँदै आउनु भयो त, सने बजाउँदै प्यापेरे प्यापेरे भन्दै चाहिँ राजनीतिमा आउनु भयो र हरिराम कीर्तनको चाहिँ गुणगान गर्दै आउनु भयो र उहाँहरू पनि ढुङ्गै हानेर आयो होइन, मान्छेलाई सकाएर आएको हो। तर अबको दिनमा चाहिँ त्यस्तो नहोस्। अब चाहिँ पहिला नै बरु कोसँग चाहिँ मिल्न पर्ने टाकटुक मिलेर अगाडि बढिहाल्नु।
अनि सत्य त छानबिन होस्, घटना छानबिन समिति गठन होस्,
सत्य छानबिन समिति गठन नै हुँदै हुँदैन। अब यहाँ
गर्नै मानेन सरकारले।
जति भए पनि भागिहाल्छ नि, सबै गल्ती छ त, अनि के को बस्नु त नि?
अनि सरकारकै गल्ती हो
गल्ती भएर त नबसे त, नत्र अहिले बसिसकेको थिएँ नि त।
छानबिन समिति।
खोइ त बसिहाल्ने छानबिन समिति कता गयो त? आज मरे मरे भएन ती गरिबका छोराछोरी कतिन्जेलसम्ममा।
यसको जिम्मा कसले लिने? दुर्गा प्रसाईले लिने कि राजाले लिने कि प्रकाश भुजेलले लिने कि सरकारले लिने, कसले लिने?
मैले भन्दैछु सरकारले लिने। तपाईँ फेरि किन मलाई तपाईँले बिहान बिहान नि खोज्यो हौ? प्रकाश भुजेलले लिनलाई के, प्रकाश भुजेलले के कसको के खाइदिएछ?
अनि तपाईँ त राष्ट्रवादी मान्छे हो नि त।
राष्ट्रवादी के राष्ट्रवादी भन्दैमा म दुनियाँ छोराछोरी मर्छ नि, म मेरो टाउकोमा हाल्यो हुन्छ त?
होइन, राजासँग हात हल्लाउँदै हिँड्नु भएको छ, तपाईँ स्वागत गर्न जानु भएको छ,
किन म प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति जसलाई पनि गर्छु त। म अस्ति ऊ रामचन्द्र पौडेललाई पनि भेट्नै गएको हो त, राष्ट्रपतिलाई गएर भित्रै गएर भेटेर मालै लगाएर आयो त।
अनि सबैलाई बराबर सम्मान तपाईँको लागि, प्रधानमन्त्री पनि बराबर, सबै बराबर
सबैलाई म मेरो लागि कोही पनि टाढा हुँदैन, सबैजना नजिक हुन्। म कसैलाई पनि भेदभाव गर्दिनँ।
गर्नुहुन्न। अब त्यसो भने देशको राजनीति कतातिर जान्छ ल भन्नुहोस्?
देशको राजनीति अहिले मासु भाततिर गएको छ होइन। अब होली वाइन, अब तपाईँको त्यहाँपछि चाहिँ अब यो अहिले अबको चुनाव महँगो हुन्छ। अबको चुनाव चाहिँ अस्ति भोड्कामा गयो अरे, अहिले अस्ति नै एकचोटि भोड्कामा सिग्नेचर, अब रोलिस्टेकमा जाँदैछ। ब्ल्याक लेभलमा गएपछि जिन्दगी झराप छ।
झरप छ, रेड लेभलै पुग्छ
ब्ल्याक लेभलमा गएपछि गयो, Red level black level, black लेभलमा सकिन्छ सबै, रेड लेभलमा त भ्याउँदैन, ब्ल्याक लेभलमा चाहिँ काम गर्न सकिन्छ।
हो। भनेपछि के भन्नुहुन्छ सारा नेपाली जनतालाई? अब तपाईँ धर्मगुरु मान्छे,
अब जनताले बुझाएको छ, जनतालाई मैले बुझाउन पर्दैन। अब प्रकाश भुजेल भनेर चिन्या पनि छ, झाँक्री भनेर चिन्या पनि छ, यत्रो वर्ष भइसक्यो बोल्या बोलै छ होइन, कति बोले पनि भन्दा होला होइन। म बोलिरहेको छु, गलत बोल्दिनँ, म सत्य बोले जस्तो लाग्छ। केही गलत बोलेको छ भने मलाई माफ गरिदिनुहोस्, तपाईँहरूले मलाई माया गरिराख्नु भएको छ। नेपाल तान्त्रिक झाँक्री सङ्घ 98 43 24 23 45, 98 0 80 87 567। नेपाल तान्त्रिक झाँक्री सङ्घ चाहिँ नेपालको एकमात्र संस्था हो। अरू
नामै चेन्ज गरेर हिँड्नुपर्ने अवस्था भयो तपाईँले। प्रकाश मानव सेवा भन्ने थियो त पहिला त।
तपाईँ किन बढी बोलिराख्नु भएको? नेपाल तान्त्रिक झाँक्री सङ्घ बनाएको क्या, पहिला पूजा केन्द्र थियो, अहिले सङ्घ भएको छ।
अब पूजा नगर्ने?
पूजा गर्नकै लागि त सङ्घ बनाएको छ। तपाईँ किन नि खोजिरहनु भएको छ? ए पत्रकारज्यू, तपाईँ बिहान बिहानै के अलिकति चढाएर आउनु भएको छ क्या? त्यस्तै लाग्यो। तपाईँ बिहानै चढाएको भए भन्नुहोस् होइन, होइन भने त्यो मेरो अगाडि यस्ता कुराहरू चल्दैन है पत्रकारज्यू।
होइन, आवेशमा नआउनुहोस् न। अब तपाईँलाई चाहिँ नि आश्रममा भक्तहरूले नभेट्ने त घरि मुस्ताङ घरि कता अनि गुनासो त गर्नुभएको छ नि त उहाँहरूले पनि, भक्तहरूले।
अब काम कार्य भएपछि जान परेन भने काम कार्य अब होइन आफ्नो आफ्नो हुन्छ नि त, सबैको हुँदैन भने एउटा एउटा काम हुँदैन।
होइन, मुस्ताङमा तपाईँ घोडा चढेको भिडियो भाइरल भयो, म्याम हाम्रो गुरुमा घोडा चढेको भिडियो भाइरल छ, त्यसको के आउँदैछ भन्नु त?
अब
फिल्म आउँछ कि म्युजिक भिडियो आउँछ कि के छ त्यसो
म्युजिक भिडियो आउँदैछ हाम्रो चाँडै नै। कालो चस्मा, कालो चस्मा के छ लामिन?
ल भन्छ?
कालो चस्मा के छ?
कालो चस्मा भन्ने, कालो चस्मा भन्ने एउटा
हजुर, त्यसमा हिरो हिरोइन तपाईँ दुवैजना
म हिरो हो, मेरो बुढी हिरोनी हो।
भनेपछि गुरुबाट गुरुमाबाट हिरो हिरोइन हुनुभयो तपाईँहरू।
अरूलाई सुटिङ गर्न पठाउँथेँ, अब बुढीलाई चापाचुपा समाउने, जथाभावी अब ढाडतिर समाउने, कहिले घुमाउने गर्न थाल्यो। अब आफ्नो बुढीलाई त्यो घुमाएको देख्नु पनि सकिएन, अनि लौ त त्यसो भए आफै हिरो बनिदिनु पऱ्यो भनेर जबरजस्तीको हिरो बन्न परेको छ म।
होइन, गुरुमालाई त्यसो गरेर अरू हिरोले त्यस्तो दुर्व्यवहार त गरेनन् होला,
अब आँखा लगायो भन्दा पनि अब त्यो सिनले कथाले मागेपछि जे पनि हुन्छ नि, त्यो कथा अरूलाई बनाउनु नदिउँ भनेर आफै नै होइन।
आँखा लगाए भनेपछि राम्री मान्छेलाई जोगाउनै गाह्रो पऱ्यो।
राम्री त के राम्री, मेरो बुढी राम्री होइन मेरो लागि चाहिँ, मेरो लागि बुढी राम्री होइन, उसले गरेको दुःख, उसले गरेको मेहनत राम्रो हो।
ए तपाईँ भाग्यमानी कि गुरुमा भाग्यमानी त? तपाईँलाई धेरैले
भाग्यमानी मै हो भाग्यमानी त। अब म प्रकाश भुजेल भएरको बुढी चिनियो त सबैले जस्तो लाग्छ मलाई चाहिँ।
गुरुमाले चिनाउनु भयो कि तपाईँले चिनाउनु भयो गुरुमालाई?
तपाईँ उल्टो नबोल्नु न, तपाईँलाई थाहा छ त कसले चिना भनेर। तस्बिर आफै बोल्छ, मैले बोलाउनु पर्छ र?
अनि त्यसमा गुरुमाको पनि छ।
उहाँको भूमिका छ। एक नारी ब्रह्मचारी भनेको दुईजना बिना होइन यो संसार चल्दैन।
अनि तपाईँहरूको त्यो चाहिँ टिकटकतिर सबैतिर भाइरल छ त अहिले चाहिँ नि झाँक्री गुरु एकमात्र प्रकाश भुजेल राजा चाहिँ नि झाँक्री अहिले टिकटिके झाँक्री भयो भन्ने पनि कतिले कमेन्ट गरे, टिकटकतिर आएको आएकै भयो भन्ने कुराहरू आयो तपाईँहरूको दुईजना।
तपाईँले के भन्नु खोजे?
ए होइन होइन, तपाईँ आवश्यक नआउनु न।
तपाईँले बढी बढी टिकटिके झाँक्री र साँग्री नाम पनि के तपाईँ दिमाग खुसी चाहिँ क्या यार टिकटिके तपाईँ मान्छे
होइन होइन होइन, टिकटकमा धेरै आउनु थाल्नुभयो भन्ने कुरा आयो नि त।
लाटोमा त उल्टो उल्टो नामको राख्न नि सुरु बाहुन बाजे नि बनिसक्नु भयो नि त, न्वारानमा आउनु भएको थियो क्या?
होइन, कमेन्टमा त त्यस्तो आयो, मैले राखेको होइन।
होइन अर्कोले टिकटिके झाँक्री भन्यो भने अनि के मलाई सुनायो
राजा झाँक्री हो तपाईँ, मैले हामीले भनेको छौँ त,
भएन। तपाईँले यो प्रश्न तपाईँको प्रश्नै मिले होइन क्या। तपाईँ केमा आउनु भयो, तपाईँले के कुरा गरिरहनु भएको छ यार?
मिलेन अझै?
ऊ मेरो बच्चाको जति नि कुरा गर्नु न, ऊ यहाँ छोरा होइन त।
होइन, टिकटकमा धेरै आउनुभयो भन्ने कुराहरू आयो, तपाईँहरूको लाइभ आउँछ कोही बेला, टुक्का आउँछ।
सामाजिक सञ्जालमा चिन्नको लागि सबैलाई देखाउनु परेन प्रकाश भुजेल भनेर भने गल्ती केही गरे त?
छैन गल्ती गरे।
अनि कि चिनाउनु राम्रो होइन समाजलाई? विसङ्गति नराम्रा कुराहरूलाई हटाएर राम्रो कुरालाई अगाडि बढाउनु राम्रो होइन? अगाडि बढ्नुहोस् न तपाईँ, अग्रिम शुभकामना छ। यस्ता नाम राख्ने त्यस्ता नचाहेको कुराको चाहिँ नगर्नु।
तपाईँको सारा भक्तहरूलाई अन्तिममा के सन्देश दिनुहुन्छ?
उहाँहरूलाई थाहा छ प्रकाश भुजेलको विषयमा। न्यानो माया मिठो सम्झना। जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू खुसी रहनुहोस्, राम्रो रहनुहोस्, सुस्थ रहनुहोस्, चुस्त रहनुहोस् होइन। धेरै वर्ष आयो होस्, 100 वर्षसम्म कुनै पनि दुख बिमार होइन, आपद विपदहरू नआयोस्। नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट कोटी कोटी नमस्कार।
ल जय शम्भु जय।